दर्शकबिन नमस्कार। आज पनि तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङसँग 10 गायिकाहरूले गाएको रमाइलो र फनी दोहोरी गाएर चिजले 10 गायिकाहरूलाई ठाउँको ठाउँ ढलाएका छन्। लन्ठुबाट परिचित गायकको चिज गुरुङले यस्तो शब्द प्रहार गरे कि गायिकाहरूलाई ठाउँको ठाउँ ढलाउन सफल भएका छन्। छट्टु र लन्ठुबाट परिचित गायक चिज गुरुङले पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायिका टीका सानु, निर्जला गुरुङ, अस्मिता डल्लाकोटी, सुशीला लामादेखि शीला आलेसम्मलाई ठाउँको ठाउँ खुत्रुकै पारेका छन्। गायिकाहरूलाई के भनेका छन् त गायक चिज गुरुङले? यो सबै जानकारी पाउनको लागि एउटा लाइक र सेयर गर्न नबिर्सिनुहोला र मेरो मेहनतको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। तपाईको हाँसो रोकिने छैन। भिडियोमा प्रयोग भएको क्लिपहरूको दोहोरी टिप्स फुल भिडियो हेर्नको लागि तल डिस्क्रिप्सनमा लिङ्क राखेको छु, फुल भिडियो हेर्न सक्नुहुनेछ। आउन सुरु गरौँ चिज गुरुङको 10 उटपट्याङ दोहोरी। भिडियो सुरु गरौँ वरिष्ठ लोकदोहोरी गायिका शीला आलेबाट। सबैलाई थाहा छ शीला आले दोहोरी क्षेत्रकी रानी हुन्। विशेष गरी राजु परियारसँग गाएका दोहोरी भाइरल नै छन्। उनीलाई यस्तो भन्दै गर्दा गायक चिज गुरुङ पनि दोहोरीमा कहाँ कम छन् र दोहोरीकी रानी शीला आलेलाई यसरी आचो आचो पारेका थिए चिज गुरुङले। शीला आलेले बुढी भानी तयार छौ लानलाई, बाउ नबन्दै हुँदैन जानलाई भनेर क्षण हान्दा चिजको प्रहार यस्तो भएको थियो।
उठाम्ला पहिलामै, चिन्ता नलेउ चर्पी छ दैलामै।
त्यस्तै गायिका टीका सानु र चिज गुरुङले गाएको यो दोहोरी पनि निकै रमाइलो छ। पछिल्लो समयकी सुन्दरी र लोकप्रिय गायिका भनेर सबैले मन पराएकी गायिका हुन् टीका सानु, जो चिज गुरुङसँग गाएका हरेक लाइभ दोहोरीहरू चर्चामा छन्। उनका एकदमै टुक्का प्रहार गर्ने खपिस टीकाले चिजलाई यस्तो भनेकी हुन्छन्, आजै बारीमा आउला भन्थी आमैले म बारीको कामैले भन्दा चिजले यस्तो भनेका हुन्छन्।
हे आफू पनि त्यही चालले आई होली, त्यही चालले आई होली, लुङ्गी भित्र बुढाको लाई होली, वनमा गएर नसोध मलाई।
त्यस्तै पछिल्लो समयकी चर्चित गायिका हुन् सुशीला लामा। सुशीला लामासँग गाउँदा त राम्रो राम्रो कलाकारहरूको पनि पसिना छुट्ने गरेको हुन्छ। उनले गाएको टुक्काबाट हरेक गायिकाहरूको पसिना छुट्ने गरेको र रातो पिरो र लाजले भतक्कै भएका गायकहरू हुन्छन्। यसपटक भने चिज गुरुङले सुशीला लामालाई यसरी हमला गरेका हुन्छन्। चिज गुरुङलाई सोझो देखेर बुझे होला मायाको व्यथा तिम्रो भाग्छ जोत्न आऊ सुर्खेत भनेर भन्दा जिस्काउँदा चिज गुरुङले यस्तो जवाफ दिएका हुन्छन्।
नर्भस भएको छु यतामा, भएको छु यतामा, जोत्न पर्यो दलदले खेतामा।
जानकी तारा मगर पनि पछिल्लो समयकी चर्चित गायिका हुन्। पछिल्लो समयमा राजु परियारसँग टक्कर लिएकी गायिका जानकी तारा मगरलाई यति बेला चिज गुरुङले भने टुक्काबाटै हमला गरेका छन्। चिजलाई सोझो भनेर हेप्दा चिज आक्रोश आएका हुन्। जौ हेरेर जमरा रहेछ फुलको भमरा भन्दा यस्तो जवाफ दिएका हुन्छन् चिज गुरुङले।
18 लान्छु डाँडै कटार।
पुगिसके 18 जोबान तिमीले मठार।
अब लागौँ चिज गुरुङ र निर्जला गुरुङको तर्फ। चिज र निर्जला गुरुङको चर्चा जति गर्यो उति नै कम पर्छ। जति चर्चा चिज गुरुङ र निर्जला गुरुङको दोहोरीको छ त्योभन्दा बढी उनीहरूको जोडीको प्रति छ। अहिले त उनीहरू यति धेरै नजिक छन् कि हरेक दोहोरीमा श्रीमान श्रीमती भएर प्रस्तुत भएका हुन्छन्। निर्जला गुरुङले चिज गुरुङलाई सोझो देखेर यसरी दोहोरी गाएकी हुन्छन्, मलाई यहाँ बुझ्ने को हुन्छ र ओइले दिन्छु त्यसपछि थाहा हुन्छ भन्दा चिज गुरुङले यस्तो जवाब दिन भ्याएका हुन्।
बसे म ए मुटु रेटेर, आइपुग्यौ ए को को भेटेर।
दर्शकबिन, अब कुरा गरौँ चिज गुरुङ र मन्जु विकको। चिज र मन्जु विकको निकै रोमान्टिक लाइभ दोहोरी सारङ्गी संसारबाट सार्वजनिक भएको थियो। चिज गुरुङले यस्तो उटपट्याङ दोहोरी गाइदिन्छन् कि मन्जु विकको हाँसो नै रोकिँदैन। मन्जु विकले छोरी मान्छे बोल्न लाज लाको छ, तिमीलाई जस्तो मलाई नि भएको छ भन्दा चिज गुरुङले के भने यस्तो जुन दोहोरी गाउन बसेका सबै हाँसो।
सुनेको थिएँ छिट्टै मन छुन्छ रे, केटीलाई झन् दुई दोबर हुन्छ रे, फुलको बासनाले मन त्यसै बिग्री।
त्यस्तै पछिल्लो समयकी चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी लाइभ दोहोरीका टुक्का जसमा गर्दै गर्दा यो भिडियोमा अस्मिता डल्लाकोटीलाई छुटायो भने चिज गुरुङ र अस्मिता डल्लाकोटीको लाइभ दोहोरी खल्लो नै लाग्न सक्छ। अस्मिता डल्लाकोटी विवाहपछि चिज गुरुङलाई भेट्न आउँदा घम्सा घम्सी हुन्छ। अस्मिता डल्लाकोटी र चिज गुरुङलाई यस्तो आरोप लगाउँछिन्। यस्तै हल्ला चलेको छ बजारमा अनि गाउँछ, आजभोलि पल्क्या छौरे छोरा र छोरीको माउसँग भन्दै चिज गुरुङलाई यस्तो जवाब।
फर्किएर आउन तिमीलाई पनि बाध्य पार्छु फेरि सिन्दुर लाउन भनेको।
अब पालो अमृता लामिछानेको। दोहोरीमा अनेक अनेक शब्दहरूबाट प्रहार गरेर गायकहरूलाई हम्मे हम्मे पारेकी गायिका हुन् अमृता लामिछाने। पछिल्लो समयमा गायक राजु परियारसँग गाएको लाइभ दोहोरीले दर्शकहरूको ध्यान अझ बढी तानेको थियो, जुन लाइभ दोहोरी पछिल्लो समयमा चर्चामा रहेको थियो। अमृता लामिछानेले के भनिन् यस्तो जो चिज गुरुङलाई यस्तो आक्रोश बनाइन्?
हे कोहिनी नि पातली पातली चल्न पाए हुन्थ्यो नि हातले, पिरनगर मन रे परान रे।
त्यस्तै पछिल्लो समयकी चर्चित होनहार गायिका हुन् मिना बुढाथोकी। मिना बुढाथोकीलाई चिज गुरुङले आफैले यस्तो शब्द प्रहार गरेका हुन्छन् जो मिना बुढाथोकीलाई जवाफ दिन समेत गाह्रो परेको थियो। अब पालो रहेको छ अनि अन्तिम पनि भइसकेको छ। जति दोहोरीमा चर्चा गर्यो उति नै कम पर्न सक्छ। पछिल्लो समयकी चर्चित गायिका हुन् सुमन थापा मगर। सुमन थापा र चिज गुरुङको लाइभ दोहोरीलाई दर्शकहरूले अत्याधिक मन पराएका हुन्छन्। उनीहरूलाई स्टेजमा पनि दर्शकहरूले उत्तिकै नै माया गरेका हुन्छन्। चिज गुरुङले सुमनलाई के भने यस्तो जो सुमनलाई जवाफ दिन हम्मे हम्मे भएको थियो।
बैसले माग्दो मनले कस्तो सोच्या छ घिन लाग्दो।
लाउन मन थियो बैसको कस्तो घोसे समय गइसक्यो रूपै मोहनी।
दर्शकबिन, भिडियोको अन्त्यमा छौँ। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो जानकारी तल कमेन्ट बक्समा राखेर च्यानललाई सब्स्क्राइब गरी अब भिडियो कस्तो चाहनुहुन्छ।